सुन्नुहोस् न हजुर, भरेलाई चामलै छैन, कतै पैँचो मागेर ल्याउनुहोस् न। निराश हुँदै मेरी श्रीमतीले भनिन्। भागेर विवाह गरेको धेरै वर्ष बितिसकेको थियो। सम्पत्तिको नाममा सानो टिनको तीनकोठे घर र त्यही घर भएको जग्गा बाहेक केही पनि थिएन। छोरा 10 वर्षको अनि छोरी 5 वर्षको थिए। गरिब भएकै कारण मेरो बाले 8 कक्षासम्म मात्र पढाउन सकेका थिए। आमा र बाबा दुवै बितिसकेपछि बस सम्पत्तिको नाममा यही मात्र थियो। परिवार सानो थियो। दुई सन्तान ईश्वरको वरदान भने चाहिँ भएर के गर्नु, गरिब भएपछि धेरै जस्तो हुने रहेछ। बच्चा पाएर श्रीमती ल्याएर मात्र नहुने रहेछ, उनीहरूप्रति गर्नुपर्ने जिम्मेवारीको भार पनि बोक्नुपर्ने रहेछ। ज्यामी काम गर्थे। दुई बच्चालाई स्कुल अनि घरमा रासन पानी गर्दैमा सबै सकिन्थ्यो। अझ भनौँ नपुगेर पसलबाट बाँकी सामानसम्म ल्याउनु पर्थ्यो। गरिब भएपछि आफन्तले पनि पराई चाहिँ व्यवहार गर्दा रहेछन्। 18 वर्षको हुँदा भागेर बिहे गरेको, अहिले दुई सन्तान र श्रीमतीलाई पाल्न मलाई धौधौ परेको थियो। रमाउने उमेरमा भागेर बिहे गरेपछि हरेक रहरहरूलाई भित्रभित्रै मारेको थिएँ। आफन्त टाढा, साथीभाइ टाढा, यहाँसम्म कि भगवान पनि। गरिबको झुपडीमा सच्चा प्रेमको बास हुन्छ भनेर भन्छन्। मेरो र श्रीमतीको बीचमा पनि सच्चा माया थियो, तर मायाले मात्र संसार नचल्दो रहेछ। हामी दुईसँग झगडा गर्ने आधार पनि त थिएन। हुन त ऊ पनि म जस्तै गरिबीमा नै हुर्किएकी थिए अनि मेरो बारेमा सबै थाहा पाएर पनि ऊ मसँग भागेर बिहे गरेकी थिए। कहिलेकाहीँ हामी दुवैजना मौन बस्छौँ। ऊ उता फर्किएर निदाउन खोज्छे अनि म अर्कोतिर। रिस र झगडा भएर होइन, दरिद्रताले मौन बनाएर हो। उसले चामल सकिएको कुरा बताउँदा उसका आँखाले मलाई आशाका नजरले हेरेका थिए। ती निर्दोष आँखामा माया त झल्किन्थे, तर फिक्कावाला। भोकले मायाको रङ पनि उडाउँदो रहेछ। म केही नभनी सरासर गएँ। वरपर छिमेकमा मलाई देख्न साथ लुक्थे, कतै केही माग्न आउँछ कि भनेर। उफ, यो दरिद्रताले सबैलाई चिन्न मद्दत गरेको थियो, तर म पनि त के नै गर्न सक्थेँ र। धेरैजनासँग उधारो मागेर ऋण नै ऋण भइसकेको थियो। शिर निहुराएर बाटोमा हिँड्ने गर्थे अनि मलाई देख्नेहरू नदेखे चाहिँ गरेर कतै काममा व्यस्त भएको चाहिँ नाटक गर्थे। मनभरि कुरा खेलाउँदै म पसलमा पुगेँ। जान त मन थिएन, पसलमा धेरै ऋण भइसकेको थियो। नतिरेको पनि एक महिना बितिसकेको थियो। तर घरको अवस्था र भोकको अगाडि लाज र गाली पनि पचाउनु पर्दो रहेछ। म सरासर गएँ। पसले साउले मलाई देखे अनि रिसाउँदै भन्न थाले, होइन के हो पारा भाइ, आज तिर्छु भोलि तिर्छु भन्दै एक महिना बितिसक्यो त। सामान मात्र लाने अनि पैसा चाहिँ कहिले तिर्ने? 10,000 पुगिसक्यो बाँकी लगेको पनि। मैले शिर झुकाएर नम्र भएर भने, साउजी आजभोलि मेरो पनि काम खासै भइरहेको छैन। घर बनाउने ठेकेदारले घर पाएको छैन, अब बिस्तारै तिर्छु नि। आखिर मर्दा र पर्दा भनेकै गाउँकै मान्छे त हो नि काम लाग्ने। अर्को महिना जसरी भए पनि तिर्छु, कसमै खाएँ मैले। मेरो कुरा सुनेर उनी फेरि जङ्गिँदै भन्न थाले, यस्ता कसम तिमीले धेरैचोटि खाइसक्यौ भाइ, मलाई मेरो पैसा अर्को महिना चाहिँ जसरी पनि चाहियो, होइन भने म घरमा आएर सामान उठाएर सबै असुल गर्छु, बुझिराख। म लाचार थिएँ उसको कुरा सुन्नलाई। मन रोए पनि आफूलाई कठोर बनाएर सम्हालिरहेको थिएँ, केवल परिवारको लागि। मैले उनलाई धेरै बेर सम्झाएँ, फकाएँ। त्यति गरेपछि उनी रिसाउँदै भए पनि माने। अनि मैले फेरि उधारोमा 5 केजी चामल मागेँ। उनले मानेका थिएनन्। विवश भएर मैले उनको खुट्टा समातेर जसरी भए पनि तिर्छु भन्दै आफ्नो छोराछोरीको कसम खाएपछि उनले उधारोमा 5 केजी चामल दिएका थिए। ओठमा हल्का खुसी झल्काउँदै म घरतिरको बाटोतर्फ लागेँ। मेरो आँखामा आँसु छल्किएको थियो। गरिब अनि त्यसैमाथि सन्तान, श्रीमती अनि आफू बेरोजगार भएपछि हरेक कुरा पचाउन सक्नु पर्दो रहेछ, चाहे त्यो घृणा होस् या हेपाई या त गाली। साँझ पर्न थालिसकेको थियो। अलिक पर चौतारी थियो। एकैछिन बसेँ। आँखाबाट चुहिएको आँसु बिस्तारै पुछेँ। न भूतकालले सताएको थियो न भविष्यले।
मलाई त यो वर्तमानले सताएको थियो। आज त जसो तसो खाएँ, भोलिको लागि के खाने भन्ने अवस्था थियो मेरो। धेरै पढ्न सकिएन, त्यसैमाथि पढेको सर्टिफिकेट कता पुग्यो पुग्यो त्यो पनि थाहा छैन। आफ्नो बाबा र आमाले आफ्नो लागि केही सम्पत्ति नजोडिदिएपछि आफूले पनि केही गर्न नसकिँदो रहेछ। म जस्तै सायद भोलिको दिन मेरो सन्तानको लागि पनि मैले केही जोड्न सकिनँ भने उनीहरूले पनि मैले जस्तै दुःख पाउलान् अनि उनीहरूको सन्तानले पनि। यो क्रम सायद यसरी नै चलिरहन्छ होला। गरिब भएपछि पढाउन पनि त सकिँदैन सन्तानहरूलाई। उफ, कहिलेकाहीँ त किन म गरिब परिवारमा जन्मिएछु जस्तो लाग्थ्यो। दैवले पनि गरिबलाई नै ठग्दा रहेछन्। धेरै नै रात पर्ला जस्तो भएपछि म घरतिर लागेँ। श्रीमती र छोराछोरी मेरै बाटो कुरेर बसिरहेका थिए। म पुगेपछि भन्दा पनि मेरो हातमा चामलको झोला देखेर सबैको मुहारमा खुसी छाएको थियो। मैले श्रीमतीलाई चामलको झोला दिएँ। उनी खाना बनाउनतिर लागिन्। म हातमुख धोएर बच्चाहरूसँग बसेँ। मेरी श्रीमती सुकेका दाउरामा आगो फुक्दै खाना बनाउन लागिन्। बिचरी बिहे गरेदेखि चुलोमा आगो फुक्दै खाना पकाएको पनि वर्षौं भइसकेको थियो। एउटा खाना पकाउने ग्याससम्म जोड्न सकिएको थिएन। उनलाई त्यो धुवामा फुक्दा उनलाई ती लागेका खोकीहरूमा मेरो धड्कन रोकिएला चाहिँ हुने गर्थे। माया धेरै लाग्थ्यो। त्यति नै बेला मेरो छोरी छेउमा आई अनि भने, बाबा, अघि हजुरले किन पसले साउको खुट्टा समाउनु भएको मैले देखेका थिएँ नि। छोरीको कुरा सुनेर मेरो छोरा र श्रीमतीले मलाई टुलु टुलु हेरिरहेका थिए। मेरो मुहारमा उदासीको लहरहरू दौडिन थालेका थिए। उसको प्रश्नले हामी सबैको मनमा धक्का दिएको थियो। सबैभन्दा बढी मलाई लागेको थियो। के जवाफ दिउँ म छोरीलाई? म निरुत्तर थिएँ। उसले के बुझ्ती होला र यति सानैमा गरिबी के हो भन्ने कुरा? मैले कुरा टार्दै भने, मेरी प्यारी छोरी, मैले खुट्टा समाएको होइन नि, आफूभन्दा ठुलो मान्छेको खुट्टा छोएर आशीर्वाद लिएको हो नि। आफूभन्दा ठुलो मान्छेको आशीर्वाद लिएपछि हामी ज्ञानी भइन्छ अनि सबैले माया गर्नुहुन्छ। मेरो कुरा उनको कमलो दिमागले कतिको लिन सक्यो या सकेन, तर कुनै दिन उनी ठुली भएपछि आफ्नो बाबाको त्यो व्यवस्था अवश्य बुझ्छिन् होला। तर पनि जे जस्तो भए पनि छोराछोरीलाई हामीले राम्रै शिक्षा दिएका थियौँ। ठुलाले भनेको कुरा सुन्नु, आदर गर्नु, माया गर्नु, मुखमुखे नलाग्नु भनेर हामीले सिकाएका थियौँ। जे होस्, सन्तानले हामीलाई बुझेका थिए। मैले कुरा बटार्दै भने, ल ल, अब तिमीहरू एकैछिन पढ अनि होमवर्क पनि गर, भोलि फेरि स्कुलमा ढिला हुन्छ। त्यतिन्जेल खाना पाक्छ अनि छिटो छिटो खाएर सुत्नुपर्छ। मेरो कुरा सुनेर उनीहरू पढ्न बसे। उनीहरू पढ्न थाले। म श्रीमतीको छेउमा गएर एउटा काठको पिर्कामा गएर बसेँ। उनले मेरो गालामा हात राखिन्। सायद अघि छोरीको कुराले होला उनको मन पनि भारी भएको थियो। कुन चाहिँ श्रीमती चाहन्छन् होला र आफ्नो श्रीमानको शिर लाचार भएर बिना गल्ती पनि कसैको सामु झुकेको? म उनको छुवाईबाट उनको म प्रतिको माया देख्न सक्थेँ। उनले मेरो हरेक दुःखमा साथ दिएकी थिइन्। बस मैले अरूको श्रीमतीलाई चाहिँ राम्रो लुगा अनि मिठो खाना दिन सकिनँ। उनको च्यातिएको फरिया धेरै ठाउँमा टालिएको थियो। त्यो उनका हरेक लाउने लुगाहरू केवल टालिएका मात्र थिएनन्, थियो त उनले मेरो दुःख टालेका। उनले कहिले मसँग मलाई यो चाहियो र त्यो चाहियो भनेर माग गरेनन्, किनकि उनलाई थाहा थियो वास्तविकता जिन्दगीको अनि हाम्रो गरिबी। म उनको छुवाईको स्पर्शमा आफ्नो सारा पीडा भुल्ने गर्थेँ। साँच्चै मैले धेरै नै बुझ्ने र मलाई माया गर्ने श्रीमती पाएको थिएँ। यस्तो गरिब छु भन्ने थाहा हुँदाहुँदै पनि उनले मेरो साथ कहिले छोडिनन्। अरूका श्रीमती जस्तो घुर्की देखाउनेमा थिएनन् ऊ। उस्तै केटी भए सायद यस्तो गरिबी देखेर जमानामा नै भागेर अर्कैसँग गइसक्थे होला। तर उनले माया हेरिन्। हरेक परिस्थितिमा ऐयासम्म नभनी मलाई साथ दिएकी थिइन्। म बस यही कुरामा आफूलाई भाग्यमानी सम्झिन्थेँ। केही बेरपछि खाना पनि पाक्यो। सबैजना खाना खान बस्यौँ। सब्जीको नाममा आलुको अचार थियो, त्यो पनि एकदमै थोरै, न पिरो थियो न त हामी सबैलाई पुग्ने नै थियो।
छोराले भन्यो, आज पनि आलुको अचार? छ्या आमा, जहिले आलुको अचारसँग खाँदा खाँदा मलाई त वाक्क लागिसक्यो। सानी छोरीले पनि भनी, मलाई अलि धेरै आलुको अचार। कसैलाई मन पर्थ्यो त कसैलाई दिक्क लागेको थियो, तर पनि जसो तसो फकाएर खान लगाउँथ्यौँ हामी उनीहरूलाई। उनीहरूलाई छिटो छिटो खुवाएर छिट्टै सुत्न लगाउँथ्यौँ। उनीहरूलाई खुवाएर मात्र हामी खाने गर्थ्यौँ। हामी चाहिँ जहिले पनि पानी र नुनसँग मात्र खाना खाने गर्थ्यौँ, तर यो कुरा उनीहरूलाई हामीले कहिले पनि थाहा दिएका थिएनौँ। यत्तिकैमा छोराले खाना खाइसकेर भन्यो, बाबा दशैँ आयो। म झसङ्ग भएँ। दशैँ आउन पनि 3 महिना मात्र बाँकी थियो। छोराले फेरि भन्यो, यसपालि चाहिँ खसीको मासु ल्याउनु है बाबा, हजुर त जहिले मासु भन्दै त्यही सोयाबिन मात्र लिएर आउनुहुन्छ, यसपालि त हामीलाई मासु चाहिन्छ। छोरी पनि उफ्रिँदै भन्न थाली, बाबा मासु खाने मासु। उनीहरूको रहरहरूको अगाडि हामी दुवैजना श्रीमान र श्रीमतीको शिर कति झुकेको थियो र कति लाज शरम पचाएका थियौँ अरूको सामु, त्यो त केवल हामी दुईलाई मात्र थाहा थियो। गरिबलाई दशा लगाउन फेरि दशैँ आउँदै थियो अनि म निशब्द थिएँ, आज पनि आवाजविहीन। छोरा र छोरी खाना खाइसकेर कोठामा सुत्न गए। म र मेरो श्रीमती खाना खान थाल्यौँ। नुन र पानीसँग मोलेर खाना खाएको पनि धेरै भइसकेको थियो। त्यहीमाथि छोरा र छोरीले दशैंको कुरा गर्दा त आपत आए झैँ लागेको थियो। सकि नसकी घाँटीबाट भातका सिताहरू छिराउँदै थिए। दुवैजना मौन रहेर खाना खाँदै थियौँ। बोल्नलाई शब्द थिएन। जब जब चाडबाड आउँछ सबैभन्दा धेरै पिर घरको जिम्मेवारी बोकेको, चाहे त्यो पुरुष होस् या त महिला, उनीहरूलाई नै धेरै पिरोल्दो रहेछ। जसोतसो खाना खाएर म बेडमा पल्टिन गएँ। मेरो श्रीमती भाँडाहरू धोइरहेकी थिइन्। केही बेरपछि श्रीमती पनि सबै काम सकेर आइन्। म उदास थिएँ। उनले आफ्नो शिर मेरो छातीमा राख्दै भनिन्, बच्चाहरूको कुराले धेरै सोचमग्न हुनुभयो नि, निराश नहुनुहोस् न, सबै ठिक हुन्छ। उनी मलाई सधैँ हौसला दिन्थिन्। सबै ठिक हुन्छ भन्दै बिताएको पनि 10 वर्ष बितिसकेको थियो। उनलाई म प्रति विश्वास थियो सायद। मैले उनको शिरमा मुसार्दै भने, यही आशामा 10 वर्ष बितिसक्यो, खै केही बदलिएन। न भने जस्तो काम भेट्छु, न त कसैले काम नै दिन्छन्। जताततै ऋण मात्र बढिरहेको छ। अब त झन् दशैँ पनि आउन केही महिना मात्र बाँकी छ। पसले साउको उधारो पैसा अर्को महिनासम्म नतिरे घरको सामान सबै लान्छ रे। मेरो आँखा रसाएका थिए। धेरै दुःख बुझ्ने श्रीमती पाएको थिएँ मैले। उनले मेरो आँखाको आँसु पुछ्दै भनिन्, नरुनुहोस् न, मेरो हिम्मत भनेकै हजुर हो नि। बेघर हुनु पर्यो भने पनि म हजुरको साथ कहिले छोड्दिनँ नि। उनको माया मेरो लागि अमृत समान थियो, तर पनि केही गर्न सकिरहेको थिइनँ। हुन त मैले उनलाई म विदेश जाने कुरा बार बार भनेको थिएँ, तर त्यति धेरै पैसा कसले पत्याउने हो र हामीलाई? आफन्तले त बिर्सिसकेका थिए। सबैको अघि हामी छिची र दूरदूरको पात्र थियौँ। बोल्न पनि पैसा लाग्छ चाहिँ गर्थे वरपर सबैजना। मेरो श्रीमतीका पनि कति रहरहरू थिए होलान्, राम्रो लुगा लगाउने, गहनाहरूले सजिने, मिठो खानेकुरा खाने इत्यादि। तर बिचरी मेरो लाचार र व्यवस्थाले भरिएको जिन्दगी देखेर उसले कहिले मसँग केही माग गरिनन्, न त भनिन् नै। कलियुगमा मैले 32 लक्षणकी श्रीमती पाएको थिएँ। यस्तै कल्पिँदै म निदाएँ। भोलिपल्ट बिहान नै म घरबाट निस्किएँ, खाना पनि नखाई, सानो झोला बोकेर। हुन त म सधैँ घरबाट बिहान नै निस्केर साँझ फर्किन्थेँ, तर आज मेरो सोच र दिमागमा परिवर्तन आएको थियो। के गर्न जाँदैछु थाहा थिएन, तर आफ्नो सबै परिवारको खुसीको लागि गर्न जाँदै थिएँ। मैले सोचेर नै निर्णय लिएको थिएँ। त्यो दिनदेखि हरेक दिन 15 दिनसम्म म बिहानै निस्केर आउने जाने गर्थेँ। श्रीमतीले कहाँ जानुहुन्छ, के गर्नुहुन्छ कहिले सोधिनन्, किनकि उनलाई म प्रति धेरै नै विश्वास थियो। जहाँ गए पनि परिवारको खुसीको लागि गरिरहनु भएको छ भन्ने सोच्थिन् उनी। एक साँझ मैले श्रीमतीलाई भने, सुन न, यसरी भएन, अब म विदेश जान्छु। मेरो कुरा सुनेर अचम्म मान्दै उनले भनिन्, कसरी जानुहुन्छ? कसले पत्याउँछ र हामीलाई पैसा? त्यसै पनि जिन्दगीको हरेक सुख दुःख सँगै बिताउने भनेको होइन र? बरु निस्ते खाना खाउँला, छोराछोरीलाई सम्झाउला, तर हजुर बिना म एक्लै कसरी बस्नु? उनी रुन थालिन्। मैले उनलाई सम्झाउँदै भने, यसरी दरिद्रताले भरिएको जिन्दगी म मेरो सन्तानलाई कसरी दिनु? म बाबा भएर उनीहरूको लागि केही गर्न सकिनँ भने भोलिका दिन उनीहरूले पनि तिमी र म जस्तै दुःख पाउँछन्। मैले अहिले उनीहरूको लागि केही गर्न सकिनँ भने भोलिका दिन उनीहरू गरिब हुनुमा म नै दोषी ठहरिनेछु। मेरो कुरा काट्दै उनले भनिन्, त्यसो नभन्नुहोस् न, जिन्दगीको 10-11 साल त जसो तसो बितायौँ, अब आउने साल पनि यसरी नै बिताउला नि। हजुर मलाई छोडेर जाने कुरा नगर्नुहोस् न, बिन्ती छ। मैले उनको आँखाको आँसु पुस्दै भने, दुनियाँको श्रीमान विदेशिएका छन्, म पनि जान्छु अब। तिमीलाई एक सरको राम्रो लुगा लाउन पनि दिन पाएको छैन, न त मिठो खान नै। सन्तानको रहरहरू हामीले जस्तै उनीहरूले पनि सानैबाट मार्नु परोस्, जुन म चाहन्न। तिमी त बुझ्ने कोसिस गर। म उता गएर धेरै मेहनत गर्छु अनि कमाउँछु, बिस्तारै सबै ठिक हुन्छ। जताततै ऋण बढेको छ, भोलिको दिन मैले तिर्न नसक्दा त्यो ऋणको भार मेरो छोरा र छोरीले बोक्न सक्दैनन्। म बाबा भएर पनि जिम्मेवारी उठाउन नसके उनीहरूले भोलिका दिन मलाई औँला उठाउनेछन्। त्यसैले म विदेशिनु आवश्यक छ। मेरो कुरा सुनिसकेर उनले भनिन्, थाहा छैन हजुर गएपछि म कसरी बाँच्नु होला। अनि विदेश जान त्यति धेरै पैसा लाग्छ, पासपोर्ट बनाउन त्यति धेरै पैसा लाग्छ, कहाँबाट ल्याउनुहुन्छ? उनको प्रश्न थियो मलाई। थाहा थियो उनलाई पैसा आउने कुनै बाटो थिएन। एक रुपैयाँसम्म पत्याउँदैन थिए कसैले। मैले उनलाई भने, म हरेक दिन बिहानै गएर साँझ आउँथेँ नि, हो यही विदेशिनको लागि हो, पैसा जुटाउनको लागि। उनले भनिन्, के को आधारमा दिन्छन् हामीलाई पैसा? एक पैसा पत्याउँदैनन् कसैले पनि हामीलाई। मैले उनलाई लामो सास तान्दै भने, मैले यो घर जग्गा राखेर आएको छु, पछि तिर्ने हिसाबले। मेरो कुरा सुनेर उनी झन रुन थालिन्। उनले भनिन्, पछि केही भइहाल्यो भने हामी त सबै बेघर हुन्छौँ नि। मैले उनलाई फेरि सम्झाउँदै भने, बाँचुन्जेल कोहीले साथ दिएनन्, दरिद्रता देखेर सबैले हेला गरे। खान लाउन नै छैन भने यो जग्गा मात्र के गर्नु? यसले अब जिन्दगी सुधार्नेछ। उनलाई आफूप्रति विश्वास दिलाएँ अनि भोलिपल्ट नै काठमाडौँ जाने कुरा गरेँ पासपोर्ट बनाउनको लागि। त्यो रातभर उनले मलाई अँगालेर रुँदै निदाइन्। छोराछोरी उठ्नु अघि नै बिहान नै सामान मिलाएर म काठमाडौँतिर लागेँ पासपोर्ट बनाउनको लागि। सपना बुनेको थिएँ परिवारको खुसी अनि सुनिश्चित भविष्यको लागि। पासपोर्ट बनाइन्जेलसम्म म उतै बसेँ। जसकोमा मैले घर जग्गा राखेको थिएँ उसैले विदेशको लागि एउटा कम्पनीमा क्लिनरको लागि एप्लाई गरिदिएको थियो। मैले दुबईको लागि पासपोर्ट पेसेर म फेरि घर फर्किएँ। घरमा मलाई देखेर सबैजना रमाएका थिए। काठमाडौँमा सबैको लागि मैले लुगा किनेर आएको थिएँ। जग्गा राखेको पैसा जो थियो त्यो दिन धेरै वर्षपछि घरमा खुसी छाएको थियो। छोराछोरी नयाँ लुगा पाएकोमा खुसीले झुमेका थिए। श्रीमतीलाई कुर्ता र सुरुवाल ल्याइदिएको थिएँ। उनको शरीरमा टालेको कपडा लगाएको देख्दा मेरो मन छिया छिया हुन्थ्यो। उनलाई कपडाभन्दा धेरै म प्रति माया थियो। उनले मलाई अँगालिन् अनि रोइन्। उनको आँसु पुछेर मैले उनको निधारमा चुम्बन गरेँ अनि कपडा दिएँ। भोलिको दिन मेरो परिवारले खुसीले सुखसाथ बाँचुन् भनेर म आफूलाई परदेशमा बेच्दै थिएँ केही पैसा कमाउनको लागि। मेरो पसिना बेच्नको लागि जाँदै थिएँ म। दिनहरू बित्दै गए। जग्गा राखेको पैसाले सबैतिर मैले ऋण पनि तिरेँ, साउको ऋण पनि तिरेँ। सबैको उधारो तिरेर मात्र मलाई विदेशिनु थियो, नत्र भोलिका दिन सबैजना मेरो घरमा दुःख दिनलाई आउने थिए, जुन म चाहन्न थिएँ। केही वर्षको भाका राखेर मैले त्यो जग्गा 2 लाखमा राखेको थिएँ। 1 लाख त भिजाको पैसा तिर्नलाई त्यही जग्गा राखेको मान्छेलाई नै दिएको थिएँ। बाँकी पैसाले ऋण तिर्न र काठमाडौँ जानलाई राखेको थिएँ।
दिन गन्दा गन्दै दशैंको रौनक पनि गाउँभरि छरिएको थियो। गाउँमा दशैँ आएको थियो। 3 महिना कति छिटो बितिसकेछ। जग्गा राखेको मान्छेले मेरो भिजा आएको खबर पनि दियो। छोरा र छोरी यी सबै कुराबाट अन्जान थिए। सबैको खुसीको लागि म मेरो परिवारलाई छाडेर परदेश जाँदै थिएँ। जिम्मेवारी बोकेपछि आफ्नोसँग छुट्टिनु पर्दो रहेछ। छुट्टिने मन त कसलाई हुन्छ होला र? छोरा मान्छेको जिन्दगी विवाह पछाडि जिम्मेवारी बोक्दै बित्ने रहेछ। म जस्तै कैयौँ पुरुषहरू गरिबीकै कारण खाडीमा आफ्नो परिवारको लागि पसिना बगाउनको लागि गएका होलान्। सायद मैले पनि त्यही परिवारको खुसीको लागि सात समुद्र पारीको देश जानेवाला थिएँ। नभन्दै मेरो सबै काम सकिएको थियो विदेश जानको लागि। टिकाको पर्सिपल्ट मेरो उडान थियो। यतिका सालसम्म मैले हरेक परिस्थितिमा बसेको परिवारलाई चटक्क छाडेर जान मनले मानेको त थिएन, तर पनि जानु आवश्यक थियो। समाजमा गरिब भएकै कारण बाँच्न गाह्रो भएको थियो। टिकाको दिन पनि आयो। सबैजनाले नयाँ लुगा लगाएका थिए। मैले पनि केही नयाँ लुगा किनेको थिएँ, किनकि मलाई भोलि काठमाडौँ जानु थियो। वर्षौँपछि मैले घरमा खसीको मासु लिएर आएको थिएँ। छोराछोरीको आँखा र मुहारमा खुसीका लहरहरू दौडिएका थिए। आफू ऋणमा चुर्लुम्म डुबे पनि सन्तानको खुसीको अघि आफू पनि बाध्यतावश रमाउनु पर्दो रहेछ। प्राणभन्दा प्यारी श्रीमतीलाई छाडेर जानेवाला थिए। यो दशैँ मेरो लागि परिवारसँगको अन्तिम दशैँ थियो। त्यसपछि त म कति वर्षसम्मको लागि परदेशमै बिताउनु पर्ने थियो, त्यो हामी दुवैलाई थाहा थिएन। घरमा खुसीको रौनक छाएको थियो। हामी दुवैजनाको मन टुटेको थियो बिछोड हुने कुरामा भने हाम्रो टुटेको मनमा सन्तानहरू खुसी भएका थिए, किनकि उनीहरू अन्जान थिए। उनीहरूलाई मासु भात खान पाउने आशामा अनि वर्षौंपछि नयाँ लुगा लगाउन पाएको खुसी थियो। साँच्चै सानो नानीहरूलाई मात्र लाग्ने रहेछ दशैँ जस्तो चाडपर्व पनि। हामी जस्तो ठुलालाई त ऋण लाग्दो रहेछ। सबै खाना पाकिसकेपछि टीका लगाउने साइत पनि भयो। सबैजना लहरे बसे। मैले सुरुमा श्रीमतीलाई लगाइदिएँ टीका। उनको आँखाबाट आँसु खसेका थिए। मेरो पनि उनको आँखामा आँसु देखेर रसाएका थिए आँखा। उनले मेरो खुट्टा डोगिन् अनि आफ्नो आँसुले भिजाइन्। सायद अन्तिम दिन भनेर होला। उनको आँसुले मेरो खुट्टा भिज्दा मेरो मन चसक्क खोजेको थियो। त्यसै गरी हामीले पालै पालो आफूलाई सम्हालेर छोराछोरीलाई टीका लगाइदिएर आशीर्वाद दियौँ अनि दक्षिणा पनि। सबैजना खुसी भए। त्यसपछि हामी सबैजना एकै ठाउँमा बसेर खाना खान थाल्यौँ। हरेक गाँसमा हामी श्रीमान र श्रीमती एकअर्कालाई हेर्दै जसोतसो खाना घाँटीबाट छिराउँदै थियौँ। खाना कम, आँसु ज्यादा पिउँदै थियौँ। त्यो दिन मैले आफू विदेश जाने कुरा सबैलाई भने। पर्सिपल्ट जाने कुरा थियो। सबैजना रोएका थिए। छोराछोरी सबैजना नजानु नभन्दै रोइरहेका थिए। उनीहरूको आँसु पुछ्दै म आफूलाई पनि सम्हाल्दै थिएँ। खै खुसीको आँसु भनौँ या दुःखको, सुनौलो भविष्य मनमा बुनेर जाँदा पनि आँसु आउँदो रहेछ। त्यो दिनभर मैले आफ्नो श्रीमती र सन्तानहरूसँग बसेर समय बिताएँ। फेरि त्यो दिन आउला या नआउला, तर भरपूर खुसीका साथ म उनीहरूसँग रमाइरहेको थिएँ। त्यो दिन त्यसरी नै बित्यो। रात पर्यो। सबैजना खाना खाएर सँगै बसेका थियौँ। श्रीमतीको आँसु थामिएका थिएनन्। म उनलाई अनि सन्तानलाई सबैलाई सम्हाल्दै थिएँ, आफ्नो आँसु भित्रभित्रै दबाएर। नभन्दै त्यो रात जसो तसो अनिदोमा बित्यो। केही पल निदाएपछि बिहानी भएको थियो। श्रीमतीले रातो टीका लगाएर अनि झोलामा केही कपडा प्याक गरेर टीका लगाइदिँदै गर्दा उनी पक्का निदे रुँदै मलाई बिदाई गर्दै थिइन्। छोरा र छोरीले मेरो एक एक खुट्टा समाएर रोइरहेका थिए। धेरै पैसा कमाएर फर्कन्छु भन्दै छोरालाई सम्झाएँ, तर छोरी नासमझ थिए। उनको गालामा माया गर्दै बिदाईको हात हल्लाउँदा मेरो जीवनको सबैभन्दा गरुङको पल नै त्यही थियो। म रोएको थिएँ। छोरा मान्छे भएर पनि सायद त्यो बिछोडलाई आँसु नझारी अँगाल्न हर कोहीले सक्दैन थियो होला।
हात हल्लाउँदै बिदा मागेर जाँदा मेरो श्रीमतीले दुई सन्तानलाई अँगालेर रोइरहेकी थिइन् अनि म भारी मन लिएर जाँदै थिएँ। त्यो दिन गाडीमा परिवारलाई सम्झँदै म काठमाडौँतर्फ जाँदै थिएँ। मेरो आँखाभरि आँसु मात्र थियो। म वर्षौंपछि परिवारबाट छुट्टिएर पहिलोचोटि सात समुद्र पारी जाँदै थिएँ। बिचरी मेरो श्रीमती दुई सन्तानलाई च्यापेर मेरो यादमा रोइरहेकी होली। फोन गरौँ भने फोन थिएन। एकदमै नाजुक अवस्थामा थियो हाम्रो परिवार। माया त औधी थियो, तर के गर्नु, पैसा नभएपछि रङ उडे चाहिँ फिक्का हुने रहेछ। बसेको झ्याल छेउमा उनीहरूको यादमा आँसु बगाउँदै जाँदै थिएँ। 1-2 महिनासम्मको लागि पुग्ने पैसा घरमै छोडेर आएको थिएँ, ताकि भोलिका दिन उनीहरूलाई गाह्रो नपरोस् भनेर। मलाई सम्झेर सबैजना रोइरहेका होलान्। म केवल महसुस मात्र गर्न सक्थेँ। परदेशिँदाको त्यो रुवाई साँच्चै दर्दनाक हुने रहेछ। करिब 12 घण्टापछि म काठमाडौँ पुगेँ। होटलमा म सहित केही युवाहरूलाई राखिएको थियो। म जस्तै कैयौँ युवाहरू आफ्नो परिवारको जिम्मेवारी बोकेर खाडी जाँदै थिए। सबैजनाको मुहारको रङ उडेको थियो। केही पाउन केही गुमाउनु पर्छ भने झैँ हामी सबैले पैसाको लागि आफ्नो मातृभूमि र परिवार छाड्दै थियौँ। कसलाई रहर लाग्छ होला र आफू जन्मेको ठाउँलाई माया मारेर सात समुद्र पारीको सहरमा जानलाई? तर म जस्तै अरू युवाको पनि सपना एउटै थियो, धेरै पैसा कमाएर ऋण तिरेर फर्कने एउटा सुनौलो सपना सबैले बोकेका थियौँ। यही सोच राखेर हामी सबै परदेश जानेवाला थियौँ। त्यो रातभर परिवारलाई सम्झेर रोएँ म धेरै नै। म जस्तै अरू पनि रोएका थिए होलान् त्यो अन्धकार चकमन्नताले भरिएको अँध्यारो कोठामा। भोलिपल्टको उडान थियो हाम्रो। सबैजनाको मुहारको रङमा उदासीनता छाएको थियो, साथसाथै उडेका फिक्का रङहरू थिए। साँझ परेपछि हामी सबैलाई एयरपोर्ट लगियो। त्यहाँ हजारौं युवा युवतीहरू विदेश जान भनी आएका थिए। कठै मेरो देशको हालत, देशले भने जस्तो रोजगार दिन नसकेपछि सबैजना विदेश हुनु स्वाभाविक नै हो। कोही रहरले जाने थिए होलान्, तर धेरै जसो त म जस्तो बाध्यताले जानेहरू नै थिए होलान्। जो बाध्यतावश जानेवालाहरू थिए ती सबैको मुहार लत्रिएका थिए मेरो जस्तै। कोही कसैको परिवार एयरपोर्टसम्म नै छोड्न आएका थिए। उनीहरू आफ्नो सन्तान, श्रीमान, श्रीमती, बाबा आमालाई छोड्न आएका थिए। ती छोड्दाको पल देखेर मेरो मन पनि रोएको थियो। छोड्न आएका हरेक परिवारको आँखा रसाएका थिए। काश मेरी उनी पनि आएकी थिइन् भने म आफूलाई सम्हाल्नै सक्दिन थिएँ होला। अरूको रुवाईले नै मेरो आँखा रसाइरहेका थिए। त्यो उडान हुने पलदेखि नै मलाई पनि मेरो श्रीमती र छोराछोरीको धेरै याद आइरहेको थियो। केही बेरपछि हाम्रो उडानको बेला भयो। मन धड्किन थालेको थियो। त्यो बेला आफूलाई सम्हाल्दै भए पनि म छिरेँ एयरपोर्टभित्र। बिस्तारै म प्लेनमा चढेँ। प्लेन बिस्तारै गुड्न थाल्यो। त्यो बेला मेरो आँखाबाट तप्प तप्प आँसु खसिरहेका थिए। सायद मैले फेरि आफ्नो देश र परिवारलाई देख्न सक्ने थिइनँ होला। बिस्तारै प्लेनले खाडीतर्फ उडान भर्यो। मैले बिस्तारै आफ्नो देशको भूमि छाड्दै थिएँ अनि आँखाबाट आँसु पनि झर्दै थिए। केही घण्टाको रफ्तारपछि म खाडी देशमा आइसकेको थिएँ। नौलो देश, अनौठो भाषा, रहन सहन सबै फरक थियो। पहिरनदेखि घरका उचाइहरू सबै निकै ठूला थिए। केही बेरपछि हामीलाई गाडीमा हालेर कतै लगियो। कोठामा 6 जना राखिएको थियो। हामी सबैजना नयाँहरू एउटा कोठामा थियौँ। डबल बेड थियो फलामको। सबै सामानहरू राखेर हामीले आफआफ्नो बेड रोजेर बस्यौँ। त्यसपछि केही दिनपछि हाम्रो मेडिकल गरेर सबै कुरा सकिएपछि काम गर्न लगियो। मेरो काम टोयलेट सफा गर्नुपर्ने थियो। हामी नेपालीको पढाइ नभएपछि यस्तै काम गर्नुपर्ने रहेछ। त्यस्तो काम गर्नुपर्दा त सुरुमा मेरो आँखाबाट आँसु झरेको थियो। गर्दिन भन्दा पनि गर्नुपर्ने बाध्यता थियो। काम नगरे नेपालको जग्गा कब्जा हुने डर थियो। परिवारको खुसीको लागि यहाँसम्म आएपछि गर्नुपर्ने अडान बोक्नुपर्ने रहेछ।
मन रोए पनि कुनै काम सानो र ठुलो हुँदैन, आखिर मेहनत गरेको काम सबै काम नै हुन्छ भन्ने सोचेर काम गर्न थालेँ। दिनभरि काम गरेर रातभरि परिवारको यादमा आँसु खस्ने गर्थ्यो। बिहानीको निन्द्रा पुरा हुन नपाउँदै छिट्टै उठेर फ्रेस भएर ड्युटी जानुपर्ने, नगएमा पैसा काट्ने डर हुन्थ्यो। खाना र खाजा हरेक दिन चिसो नै खानुपर्ने भयो। ड्युटीमा तातो खान्छु भन्न नपाइने रहेछ। परिवारसँग बसेर खाएको धेरै नै याद आउँथ्यो। के खाँदै होलान्, के गर्दै होलान् भनेर चिन्ता लागिरहन्थ्यो। फोन गरौँ भने घरमा कसैसँग फोन थिएन, न त मसँग नै थियो। परिवारको न्यास्रो लागिरहन्थ्यो। दिनहरू बितेको पत्तै भएन। यसरी नै परिवारको यादमा दिन बिताउँदै आफ्नो काम गर्दा गर्दै एक महिना बित्यो। तलब आएको थियो, मेरो जिन्दगीको पहिलो खाडीको कमाइको। त्यति धेरै पैसा देख्दा म खुसीले दङ्ग भएको थिएँ। आफूले एउटा सानो टुकटुके मोबाइल किने अनि श्रीमतीको नाममा पैसा पठाएँ, आधा ऋण तिर्न अनि आधा खर्च गर्न भनेर। तर मेरो घरमा फोन थिएन। मैले त्यही पसले साउको ल्यान्डलाइन फोनमा कल गरेँ अनि आफ्नो परिचय दिएँ। म गाउँबाट विदेश गएको गाउँभरि हल्ला फिजिएको रहेछ। त्यही भएर पसले साउजी मसँग मिठो गरी बोलिरहेका थिए। त्यो बेला थाहा पाएँ पैसाको पावर। पैसा नहुँदा हेपेर बोल्ने साउजीले आज मिठो बोलेको सुन्दा म अचम्ममा नै परेको थिएँ। मानवताभन्दा कागजको पैसाको महत्त्व धेरै नै रहेछ आजको समाजमा। बस मैले यही नै सोचेँ। पसले साउको हालखबर सबै सोधेर मैले मेरो घरमा खबर गर्दिनलाई भने अनि 10 मिनेटपछि कल गर्छु भनेर भने। उनले पनि हुन्छ, म कसैलाई बोलाउन पठाउँछु भनेर भने। 10 मिनेटपछि मैले फेरि कल गरेँ। यो पटकको आवाजले मेरो आँखाबाट भरभरी आँसु खसेका थिए। मेरो श्रीमती र मेरो छोराछोरी सबैजना आएका थिए। सबैको आँखामा आँसु थियो। बोलीमा प्रष्ट सुनिन्थ्यो त्यो आँसुको रोदन। म घरमा नहुँदा उनीहरूले कति याद गरे भन्ने कुरा ती बगेका आँसुले जताइरहेको थियो। मलाई पनि सबैको याद आएको खबर गरेँ अनि म आफू यहाँ सन्चै भएको कुरा पनि गरेँ। उनीहरूलाई आफ्नो ख्याल राख्नु भनेर भने। पैसा पठाइदिएको रकमको नम्बर दिएँ अनि फोन किन्न आग्रह पनि गरेँ। बोल्न मन त धेरै थियो, तर विदेशबाट कल गर्दा पैसा धेरै उठ्ने भएको कारण पैसाको नम्बर लेखाएर मैले सबैसँग बिदा मागेको थिएँ। फोन राखिसकेपछि केही मात्रामा भए पनि मन हल्का भएको थियो। यतिका दिनपछि जे जस्तो भए पनि आफ्नो परिवारसँग बोल्न पाएको थिएँ। मेरो नम्बर टिपाउन लगाएको थिएँ। त्यसपछि श्रीमतीले पैसा झिकिसकेको र आधा ऋण तिरेर आधा पैसा घर खर्च राखेको जानकारी उनले नयाँ फोनबाट गराएकी थिइन्। दिनहरू बित्दै गए। हरेक महिना पैसा पठाउँदै गएँ। ऋण तिर्दै घरको खर्च टार्दै जाँदै थिएँ। घरमा पनि सुधार हुँदै जाँदै थियो। सबैजनाले नयाँ नयाँ लुगा लाउन थालिसकेका थिए। मेरो परिवार एकदमै खुसी थियो। उनीहरूको इच्छा वर्षौंपछि पुरा जो भएको थियो। उनीहरूको खुसीको लागि म यति चर्को खाडीको घाममा पसिना बगाउँदै थिएँ। घाम, पानी, भोक, निद्रा सबै बिर्सेर सङ्घर्ष गरिरहेको थिएँ। मैले पनि र उता पनि रङ्गीन फोन किनेका थियौँ अनि हामी इमोमा कल गरेर बोल्ने गर्थ्यौँ। सबैजनाले मलाई कहिले आउने भनेर सोध्ने गर्थे। म छिट्टै आउने कुरा गर्थेँ, केही पैसा कमाएर। हरेक दशैंमा उनीहरू नयाँ नयाँ लुगा किनेर लगाउने, बनिएर हिँड्ने गर्थे। म खुसी हुन्थेँ। हिजोको दिनसम्म सबैले टालेका लुगा, पुरानो लुगा लगाएको सम्झन्थे। साँच्चै त्यो दिनहरू फेरिएका थिए। हाम्रो परिवारले पनि अरू सरह मिठो खान पाएका थिए, राम्रो लुगा गहना लगाउन पाएका थिए। अनि म उनीहरूको खुसीको लागि कहिले चिसो एसीभित्र त कहिले तातो खाडीको गर्मीमा पसिना बगाएर एक एक पैसा जोड्दै थिएँ। आफ्नो लागि कहिले केही पनि किनिन, न लुगा न कुनै रत्नहरू। मेरो सबै बहुमूल्य चिज भनेकै मेरो लागि मेरो परिवार थियो। विदेशीएपछि गाउँघरका सबै मान्छे आफन्तहरू बोल्न थालेको कुरा श्रीमतीले सुनाउँथिन्। छोराछोरीको पनि पढाइ राम्रो हुँदै गएको कुरा सुनाउँथिन्। छोरी त झन् कक्षामा फर्स्ट भएको भन्ने सुन्दा म धेरै खुसी भएको थिएँ। आफ्नो बाबा र आमाले मलाई पढाउन नसके पनि मेरो छोराछोरीले धेरै पढुन् अनि मैले जस्तो दुःख पाउन नपरोस् भनेर म धेरै मेहनत गर्दै थिएँ। हरेक चाडबाडमा म मेरो परिवारलाई याद गर्थेँ।
सबैसँग भिडियो कलमा बोल्थेँ। छोराछोरीले बाबा आज त खसीको मासु छ भन्दै खुसी भएर सुनाउने गर्थे। कुनै दिन मासु खान नपाउँदा चाडबाडमा उनीहरूको झोक्रिएको मुहार सम्झिन्थे। जे होस्, उनीहरूको नजरमा पनि म त्यो गरिबीमा गिरेको थिएँ। तर अहिले कमाउन थालेपछि उनीहरूले पनि मायाले बाबा भन्दै बोल्ने गर्थे। विदेश बसेको 3 वर्ष बितिसकेको थियो। त्यतिन्जेलसम्म जग्गा राखेको सबै पैसा तिरिसकेको थिएँ। छुट्टी जाने मन थियो, तर अब बल्ल त ऋण सकिएको थियो, पैसा जोगाएको थिइनँ। त्यही भएर अझै केही वर्ष बस्ने निदो गरेँ। परिवारले पनि हुन्छ केही साल बस्नु, आउनु पर्दैन भनेर भने। सायद अब मभन्दा पनि धेरै त मेरो परिवारलाई भौतिक वस्तु प्यारो लाग्न थालेको थियो होला, र त मलाई भन्दा धेरै पैसालाई रुचाएका थिए। मलाई बस्न आग्रह गरेका थिए। हुन त त्यति धेरै वर्ष गरिबीमा बाँचेका हामी, मेरो श्रीमतीले त्यति धेरै पैसा पनि त देख्न पाएकी थिएनन्। त्यही भएर पनि सायद पैसा देखेपछि उनको मन केही मात्रामा राम्रो लाउने र खानेमा परिवर्तन भएको थियो। गाउँ समाजमा इज्जत बढेको थियो। फोन गर्दा सबैले नयाँ लुगा किनेको, लगाएको अनि खाएको कुरा गर्न थालेका थिए। तर कसैले तपाईँलाई कस्तो छ, बिरामी हुनुभएको छ कि नै, समयमा खाना खानुहुन्छ कि नै भनेर कहिले त्यसपछिका दिनहरूमा सोधेनन्। मेरो परिवारलाई पैसाले मत्ताइरहेको थियो, किनकि हड्डी घोटेर पैसा जो जोडिरहेको थिए परदेशमा, कहिलेकाहीँ सम्हाल्दा सम्हाल्दै आँसु खस्ने गरेका थिए, किनकि म परदेशीसँगै टाढिँदै जाँदै थिएँ आफ्नै परिवारदेखि। चाडबाडमा बोल्नलाई कल गर्दा श्रीमती र छोरा व्यस्त भएको जानकारी गराउँथे। छोरी सानै थिए, उसँग फोन थिएन। चाडबाड हो, व्यस्त होलान् भनेर मन बुझाउँथे। बस म पैसा कमाउँथे अनि मोज मेरो परिवारले गरिरहेको थियो। मेरो पसिनाको कमाइमा उनीहरूको खुसी बसेको थियो। समय सधैँ चाहिँ एकनासको कहाँ हुँदो रहेछ र? मेरो परिवारमा आधुनिकताले भरिएको थियो। नखाई नखाई बचाउँथे पैसाहरू ताकि हरेक इच्छा पूरा गर्न सकौँ। विदेश भन्नु मात्र रहेछ, कैयौँ गाली खानुपर्ने, आधा अपुरो निन्द्रामा ड्युटी जानुपर्ने, चिसो खाना खानुपर्ने इत्यादि सबै भोगेको थिएँ। बिरामी भएर थला पर्दा पनि ड्युटी जानै पर्थ्यो, नत्र पैसा काटिन्थ्यो। तर मेरो परिवारलाई के थाहा परदेशमा कमाउन आउने र म जस्तै कैयौँको हालत कति नाजुक छ भनेर। हाम्रो हालचाल सोध्ने कोही हुँदैन परदेशमा। हजारौं रहरहरू बोकेर आउँछौँ, कतिका पुरा हुन्छन् भने कतिका रहरहरू पुरा गर्दा गर्दै परदेशी भूमिमा देह त्याग समेत गर्छन्। त्यसै त परिवारसँगको बिछोडले दिनरात पोल्छ, त्यहीमाथि यो चाडबाडले धेरै याद दिलाउँछ। ऋण सबै तिरिसकेको थिएँ, पैसा पनि खातामा जम्मा हुँदै थियो। सरकारी स्कुलबाट निकालेर बच्चाहरूलाई बोर्डिङ स्कुलमा हालिएको थियो। सयौं ठाउँमा टालिएको लुगा लगाउने मेरी श्रीमती मोडर्न ड्रेसमा सजिन थालेकी थिए। जे होस्, गरिबीबाट केही मात्रामा मध्यम वर्गमा आएका थियौँ। छुट्टीको दिन परिवारसँग इमोमा बोल्न खोज्दा श्रीमतीले नयाँ नयाँ लुगा देखाउने अनि छोरा फेसबुकमै व्यस्त। सानी छोरी मात्र बाबा कहिले आउने भनेर सोधिबस्थे। सबै बदलिएका थिए सिवाय छोरी। ऊ मात्र मेरो हालखबर सोध्थे अनि कहिले आउने भन्ने कुरा सोधिरहन्थे। जे होस्, सानै भए पनि बाबाको माया बुझेकी थिए। मलाई त्यसैमा खुसी लाग्थ्यो। बदलाव आएको थियो मेरो घरको मान्छेहरूमा। सायद पैसाको मुख कालो हुन्छ भने चाहिँ श्रीमतीले अलि धेरै पैसा कमाएपछि मात्र आउनु भनेर भन्थे। ऊ बदलिएकी थिए, त्यो गरिबी भुलेकी थिए। अनि माया, माया त विलीन भएको थियो पैसाको अगाडि। मलाई नआउनु रे, त्यति धेरै माया गर्ने मान्छे जसले हरेक सुख दुःखमा साथ दिएकी थिए, उसलाई अहिले म नहुँदा पनि चलेको थियो। उसलाई मभन्दा धेरै भौतिक कुरा प्यारो लागेको थियो। म त्यसै त टाढा थिएँ, झन् उनीहरूको बोली र व्यवहारले मलाई झनै टाढा बनाए चाहिँ लाग्न थालेको थियो। म चाहिँ उनीहरूसँग बोल्न हप्ताको एक दिन कुरेर बस्थेँ, तर उनीहरू चाहिँ बिजी छु यो त्यो भन्दै टार्ने गर्थे। कहिलेकाहीँ त साह्रै मन दुखेर आउँथ्यो।
जसको लागि कमाउन आएको थिएँ उनीहरूसँग नै मेरो लागि समय थिएन। के पैसाको अघि माया फिक्का परेकै हो त? म ती हरेक उनीहरूले गरेको व्यस्ततालाई के नाम दिउँ? मनभरि खुसी बोकेर बोल्न खोज्यो, अन्तिममा बिजी छु भन्दै टार्छन्। आफ्नो परिवारको सदस्यले त पैसा पाएपछि गर्न बिर्सँदा रहेछन् भने अरूले त किन छिची र दूरदूर नगरून् र? मन बुझाउनु सिवाय अरू कुनै उपाय थिएन। 3 वर्ष बितिसकेपछिको दिनदेखि म नेपाल आउने कुरा गरेको अहिलेसम्म आउँछु भन्दा पनि श्रीमतीले अलिक कमाएर मात्र आउनु भनेको कारण आज 5 वर्ष बितिसकेको थियो। पैसाको भोकले ग्रस्त थियो मेरो परिवार। बुझ्ने मान्छेहरू नै आधुनिक रहनसहनको कारण कमाउने मान्छेले कसरी पैसा कमाइरहेको छ त्यो नै बिर्सिसकेका थिए। पहिले पहिले आफ्नो ख्याल गर्नुहोस् है भन्ने श्रीमती आजभोलि महिना सकिन साथ स्यालेरी आयो कि नै भनेर पैसा पठाउन अनुरोध गर्छिन्। घर पनि राम्रो बनाइसकेको थिएँ। बच्चाहरूको पढाइ पनि राम्रैसँग चलिरहेको थियो। हप्तामा एकचोटि मासु खान थालेका थिए। कुनै बेला सालमा एकचोटि मासु खान पनि धौधौ परेको मेरो परिवारको आर्थिक अवस्था बलियो भएको थियो। बलिदान र then मैले परदेशमा गरिरहेको थिएँ। बिरामी हुँदा ऐयासम्म पनि भन्न नपाउँदा पनि काम गर्नु पर्थ्यो। कसैले सोधेनन् र बुझ्न पनि चाहेनन्। सबैलाई यो किन्नु छ, त्यो पुगेन इत्यादिको मात्र मतलब थियो। मेरो अस्तित्व सकिरहेको थियो। म केवल उनीहरूको लागि पैसा कमाउने मेसिन बनेको थिएँ। आफूलाई गाउँघर धेरै याद आइरहेको थियो। यतिका सालसम्म त धेरै परिवर्तन भइसकेको थियो होला। हरेक घरबाट कोही न कोही परदेशीको कारण सबैको घरको रङहरू फेरिएका थिए होलान्, बाटोघाटो बने होलान्। म सोध्न चाहन्थे यी सबै, तर मेरो कुरा सुन्ने फुर्सद कहाँ थियो र मेरो श्रीमतीलाई? उनी त रमाइरहेकी थिइन्। सबैको इच्छा जो पुरा गरिरहेको थिएँ। एक दिन फोन गरेर भने, अब त धेरै वर्ष बितिसक्यो बाहिर बसेको पनि, तिमीहरूको धेरै याद आइरहेको छ, सबै ऋण पनि तिरिसकियो, केही पैसा पनि जोडियो, यसपालिको दशैँमा आउँछु म त। मेरो श्रीमतीले नआउनलाई भनिरहेकी थिइन्, तर 5 वर्ष बितिसकेकाले धेरै नै याद आएको कारण आउनलाई कर गरेँ। छुट्टीमा आउने अनि परिवारसँग समय बिताएर फेरि फर्कने कुरा गरेपछि मात्र उनले मानेन्। तर मलाई अब परदेशको यात्रा पुगिसकेको थियो। म यहाँ बसेर आफूलाई पैसाको कारण परिवारबाट टाढिएको देख्न सक्दिन थिएँ। त्यही भएर म कहिले नफर्किने गरी नेपाल जाने भएको थिएँ। यहाँ पाएको दुःख, पीडा, आँसुले मेरो मन हरेक दिन पोल्ने गरेको थियो। त्योभन्दा धेरै आफ्नै परिवारले मलाई बुझ्न सकेको थिएनन्। न हाल खबर न त सन्चो बिसन्चो। उनीहरूलाई त केवल पैसा भए पुग्थ्यो। आफ्नो परिवारलाई नै छुट्याउने पैसा मलाई पुगिसकेको थियो। आफ्नोपन र साँचो माया त केवल गरिबीमा नै मिठो हुने रहेछ। पैसा भएपछि त मायाको रङ नै फेरिने रहेछ। यसपालिको दशैँमा आउने कुरा गरेको थिएँ। यो सुन्नासाथ श्रीमतीले आफ्नो लागि सुनको सिक्री र साडीहरूको माग राखी। छोराले आइफोनको माग राख्यो। छोरीले त माग्ने अवसर नै पाइन। बिचरीलाई म आफैले बुझेर खेलौना लगिदिने विचार गरे। धेरै बेर बोल्ने चाहना हुँदा हुँदै पनि उताबाट फोन काटियो। त्यो पल मन कटक्क दुखेको थियो। तर पनि अब सदा सदाको लागि गाउँ जाने भएपछि आफूलाई सम्हाले। यस्तै रहेछ परदेशी जीवन। कमाउने बिचरा घाम पानी नभनी आफ्नो परिवारको लागि मरिमेट्यो, तर आफ्नो परिवार भने भौतिक कुरामा रमाएर कमाउने मान्छेको लागि नै समय दिन सक्दैनन् रहेछन्। सबैलाई टाढा बनाएको थियो यो फेसबुक, टिकटक, इन्स्टा र पब्जीले। आफ्नै परिवारसँग बोल्न पनि अचेल त समय हुँदैन एकअर्कासँग। सायद कलियुग भनेकै यही होला, पैसाको जात नै जाली। नहुँदा आफ्नोपनको धेरै ख्याल आउने, पैसा भएपछि आफ्नोपन हराउँदै जाने। हामी परदेशीहरू कोठामा आफ्नो सुख दुःख साटेर बस्ने गर्थ्यौँ। कसैले आफ्नो श्रीमती अर्काकोसँग भागेको कुरा सुनाएर दुखी हुन्थ्यो त कसैको श्रीमतीले सबै पैसा, लुगा, गहना र मेकअपको सामान किनेर सकेको कुरा गरेर दुखी हुँदै सुनाउँथे। आखिर सबैको केही न केही समस्या हुँदो रहेछ।
अनि सबैको परिवारले हाम्रो मन बुझेका हुँदैन रहेछन्। एकअर्कासँग मनको कुरा खोलेर म हल्का गर्ने गर्थे। नेपाल जानको लागि मैले क्यान्सल पेपर कम्पनीमा हालेको थिएँ। लगत्तै एक महिनामा पठाउने निश्चित गरियो। परिवारले भने बमोजिम श्रीमतीको लागि सिक्री र साडीहरू किनिदिए। छोराको लागि आइफोन अनि छोरीको लागि गुडिया। अनि आफ्नो लागि मसँग जवाफ थिएन। आफ्नो लागि के किन्नु होला र? परिवारको खुसीको लागि नै खाडी बसेको थिएँ। अब जाने बेला पनि त उनीहरूकै लागि सामान किनेर जाँदैछु। उनीहरू नै मेरो लागि प्यारो हो। आफ्नो लागि त परिवार नै सब थोक थियो। यसपालिको दशैँ चाहिँ खुसी साथ परिवारसँग मनाउने खुसीले मेरो मुहारमा चमक आएको थियो। नभन्दै दशैंको टीकाको 3 दिन अगाडि मेरो फ्लाइट हुने भयो। सबै सामान किनेर त्यही पहिलोचोटि परदेश आउँदा लगाएको पुरानै लुगा लगाएँ। त्यही लगाएर जाने निदो गरेको थिएँ। कोठाको सबै साथीसँग बिदा मागेर म केही दिनपछि नेपालको लागि उडान भरेँ, मनभरि खुसीका लहरहरू साँचेर। 5 वर्षपछि पुनः परिवारसँग एक भएर दशैँ मनाउने उद्देश्यले। मलाई देखेर कति रमाउलान् यही सोचेर म उडेँ। केही घण्टाको उडानपछि म नेपाल पुगेको थिएँ। यतिका सालपछि आफ्नो जन्मभूमिमा पाइला टेक्न पाउँदा धेरै खुसी लागेको थियो। धेरै थोक परिवर्तन भइसकेको रहेछ। परिवारको यादले तानेर लगेको थियो मलाई। सधैँ भिडियो कलले जिन्दगी त कहाँ बिताउन सकिँदो रहेछ र? आफ्नो परिवार सँगै बसेर खान, रमाइलो गर्न मन लाग्दो रहेछ। पहिलो दशैँ मनाएर गएको आज फेरि वर्षौँपछि दशैँ मनाउन आएको थिएँ अनि सधैँको लागि आफ्नो परिवारसँग बस्न आएको थिएँ। मन झुमेको थियो। कति रमाउँछन् होला मलाई देखेर, रुन्छन् होला वर्षौँपछि देख्दा। सम्झिँदा पनि मन भारी भएर आएको थियो। त्यसै साँझ म गाउँको गाडी चढेँ। अब त गाउँ पनि फेरियो होला, मन फुरुङ्ग भएको थियो। यस्तै सोचेर म आफू गाउँ आउँदै गरेको खबर घरमा सुनाएँ। सबैजना खुसी थिए म आउने कुराले। मनभरि यस्तै कुरा कल्पना गर्दै म आफ्नो गाउँ बिहान नै झरेँ। सहरिया भेषमा थिइनँ म। जुन कपडा लगाएर गएको थिएँ त्यही लगाएर आएको थिएँ। म आफ्नो घरतर्फ जाँदै गर्दा आफ्नो गाउँको हरियाली हेर्दै जाँदै थिएँ। केही पर पुगेपछि पसले साउजीले आफ्नो पसल खोल्दै थिए। नजिक गएर बोलेपछि उनी पनि दङ्ग परेका थिए। यतिका सालपछि म गाउँ फर्किएको थिएँ। अब त केही मात्रामा हुने खाने पनि भएको थिएँ। त्यही भएर उनी पनि मसँग नम्र भएर बोलेका थिए। सायद पैसाले मुख बन्द भएको हुँदो हो। केही बेरको यात्रापछि म आफ्नो घरको अगाडि पुगेँ। आहा, मेरो त्यो झुप्रो घर अहिले टिनको घर भइसकेको रहेछ। सिमेन्ट प्लास्टर भएको रहेछ। भित्तामा रङहरू पोतिएको रहेछ। मेरो पसिनाको कमाइको रङले घरको रङ फेरिएको थियो। मन हर्षित बनाउँदै म घरमा पुगेँ। आफ्नो श्रीमतीलाई आवाज दिएँ। मेरो आवाज सुनेर सबैजना खुसी भएर आए। मेरो छोरी आएर बाबा आउनुभयो भन्दै खुसीले रुन लागे। आफ्नो छोरीको आँखाको आँसु पुछेर आफूलाई सम्हाले। चुलोमा पाक्ने खानाहरू ग्यासमा पाक्न थालेछन्। मेरा छोराछोरी अनि श्रीमतीको कपडा लगाई आधुनिक थियो। जे होस्, जिन्दगीले कोल्टे फेरेको थियो। घरमा टिभी, दराज, पलङ इत्यादि सबै जोडेकी रहेछ श्रीमतीले। मैले हातखुट्टा धोएर कोठाभित्र गएँ। भोलिपल्ट टीका थियो। श्रीमतीले मलाई पानी दिँदै भनिन्, कति महिनाको छुट्टीमा आउनुभएको? उनको प्रश्नको मसँग जवाफ थिएन। थाहा छैन उनी माया जताउँदै थिएन कि मलाई टाढा बनाउँदै थिएन। म चुपचाप बसेँ। एकैछिनमा छोरा आयो र भन्यो, बाबा खै मेरो आइफोन? सुटकेस खोलेर मैले उसले भने बमोजिम उसको आइफोन दिएँ। Thank you बाबा भनेर खुसी भएर मोबाइल खोल्न थाल्यो। त्यसै गरी श्रीमतीलाई पनि उसले भने बमोजिम उसको गहना र साडीहरू दिएँ। उनी पनि खुसी भएर लगाउन गइन्। छोरीको लागि मैले गुडिया लिएर आएको थिएँ। उनी केही पर बसेर मलाई हेरिरहेकी थिइन्। मैले उनलाई बोलाएर भने, छोरी आऊ, तिम्रो लागि पनि मैले गुडिया ल्याइदिएको छु। त्यतिन्जेलसम्म छोरा र श्रीमती पनि आइसकेका थिए, आफआफ्नो सामान लगाएर बोकेर खुसी हुँदै। मेरो छोरी मेरो नजिक आएर आँखाभरि आँसु पार्दै भन्न थाली, बाबा हजुर यत्तिका वर्षपछि विदेशबाट आउनुभयो, सबैजनालाई आफ्नो सामान पाएकोमा खुसी लाग्यो, तर हजुर सकुशल आउनु भएकोमा कोही खुसी छैनन्। न त हजुरलाई सन्चो बिसन्चो नै सोधे। हाम्रो लागि 5 वर्ष त्यो नौलो सहरमा भोक प्यास केही नभनी मरिमेट्नु भयो, तर कसैले हजुर आएकोमा खुसी मनाएनन्। बाबा मलाई अरू केही चाहिँदैन, बस हजुर अब हामीलाई छोडेर कहिले काहीँ नजानुहोस्, हामी सँगै बस्नुहोस्। मलाई हजुरले यही उपहार दिए पुग्छ दशैंको। छोरीको कुरा सुनेर मेरो आँखा रसाएका थिए। छोराले मलाई बुझ्न सकेन, न त श्रीमतीले नै। सबै पैसामा अन्धा बनेका थिए। मलाई केवल छोरीले बुझेकी थिए। मेरो दुःख पीडा सबै उसले मात्र देखेकी थिए। त्यो बलिदान, त्यो जिम्मेवारीको भार उसले मात्र बुझेकी थिए। छोरी सानै भए पनि उसले कुरा बुझ्ने गरेकी थिए। फोनमा पनि पहिला उसले मात्र मेरो हालखबर सोध्ने गर्थे। उसलाई अँगालेर रुँदै भने, जान्न छोरी जान्न, म तिमीलाई छाडेर अब कतै पनि जान्न। मेरो छोरी त कति बुझ्ने भइसकेछे। हरेक बाबाले तिमी जस्तै बुझ्ने छोरी पाउन्। त्यसै भनिएको होइन रहेछ नि, छोरी सौभाग्यले मिल्छ भनेर। आज म धेरै खुसी छु। भगवानले मलाई यति बुझ्ने छोरी दिनुभएको छ। मेरो र छोरीको कुरा सुनेर मेरो श्रीमती र छोराको आँखामा पनि आँसु छाएको थियो। पैसा र भौतिक वस्तुको अगाडि आफ्नो मान्छेको महत्त्व नगरेकोमा दुवैजनालाई पश्चाताप भएको थियो। अन्तत उनीहरू पनि मेरो नजिक आएर माफी मागे। एउटी छोरीले सबैको आँखा खोलिदिएकी थिइन्। केही पल पैसाको मोहमा अन्धो भएको मेरो परिवारलाई छोरीको मायाले भरिदिएको शब्दले आँखा खोलिदिएको थियो। भलै पैसाको जति नै हाहाकार नै किन नपरोस्, मौन रहेको मायाले अन्त्यमा जितेरै छाड्छ। फेरि पुनः हाम्रो परिवार एक भएको थियो। खुसीको आँसु थियो सबैको आँखामा। एकअर्कालाई अँगालेर धेरै बेर रोयौँ। त्यसपछि त्यो दिन सबैजनाले मिठो खाना खुसी साथ खायौँ। बेलुकी सुत्ने बेलामा मेरो श्रीमतीले आँखाभरि आँसु पारेर यतिका वर्षसम्म पैसाको कारण आफ्नो श्रीमानको त्याग र बलिदान नबुझेर पैसाको रवाफमा मातिएको कारण मसँग माफी मागिरहेकी थिइन्। जे जस्तो भए पनि ऊ मेरो श्रीमती थिइन्। आफ्नो मान्छेको आँखामा आँसु कहाँ देख्न सकिँदो रहेछ र? मैले सारा कुरा भुलेर उनलाई अँगालेर भने, केही छैन, यो पैसा भन्ने जात नै नराम्रो हुँदो रहेछ। भए पनि माया टाढा बनाइदिने अनि नभए कसैले नगर्ने। तिम्रो केही दोष छैन, जे गर्यो सबै पैसाले गर्यो। यति भनेर मैले उनलाई आफ्नो छातीमा टाँसेर निदाएँ। सबैको आँखा खुलेको थियो। म आफ्नो परिवारसँग भेटेकोमा धेरै खुसी थिएँ। पैसा कमाउने चक्करमा झन्डै मैले आफ्नो परिवार नै गुमाएको थिएँ। यस्तै सोचेर म निन्द्रा देवीको काखमा पुगेछु। भोलिपल्ट टीकाको दिन थियो। घर सबैजना मिलेर सफा गर्यौं। गाउँका मान्छेहरू म आएको खबर सुनेर भेट्न समेत आएका थिए। सबैलाई पैसाले तानेको थियो। कुनै जमानामा मलाई देख्नासाथ लुक्ने छिमेकीहरू गफ गर्न आएका थिए। खै कसले बनायो यो पैसा? तर जसले बनायो एकदमै स्वार्थी बनायो। हुन्जेल सबै आफ्नो, नहुँदा परिवार पनि आफ्नो नहुने। घरमा योचोटिको दशैंमा खसी ढालेका थियौँ। श्रीमतीलाई म सघाउन थाले। छोराछोरी नयाँ लुगा लगाएर खेल्न थाले, फोटो खिच्न थाले। वर्षौं अघिको दशैं र अहिलेको दशैं सम्झिँदा आकाश र पातालको फरक थियो। श्रीमती, छोराछोरी सबै खुसी थिए। खाना पकाइसकेपछि टीका लगाउने समय भयो। सबैलाई पालै पालो टीका लगाएर आशीर्वाद दिँदै दक्षिणा दिए। अनि टीका लगाइसकेपछि सबैजना सँगै बसेर खाना खाएका थियौँ। मेरो छोरीको गहकिला कुराले गर्दा आज मेरो परिवार एक भएको थियो। साँच्चै म गर्व गर्छु छोरीको बाबा भएकोमा। छोरीलाई पापाको परी किन भनिन्छ भनेर बल्ल बुझ्दै थिएँ, किनकि उसले मात्र बाबाको परिश्रम बुझेकी हुन्छे।
यो सालको दशैँ जे होस् हँसी खुसी बिताउन पाएको थिएँ अनि यो खुसीको श्रेय जान्थ्यो त केवल मेरो छोरीलाई। परदेशबाट छुट्टी लिएर चाडबाडमा आउने हरेक तपाईँको परिवारको सदस्यलाई समय दिनुहोस्। उनीहरूको मेहनतले गर्दा नै हाम्रो स्तर बढिरहेको हुन्छ। परदेशमा धेरै पीडा हुन्छ। 2-3 वर्षमा चाडबाड परिवारसँग मनाउने उद्देश्यले आउने आफ्नो घरको मान्छे चाहे जोसुकै होस्, उहाँसँग समय बिताइदिनुहोस्। फेसबुक, टिकटक बनाएर बस्नुभन्दा आफ्नोसँग केही पल बिताउँदा उहाँहरूलाई पनि आफ्नोपनको महसुस हुन्छ। परदेशमा त हाम्रै लागि मरिमेट्नुहुन्छ। जे छ जस्तो छ दशैँ खुसी साथ मनाऊ, अविस्मरणीय समय बनाऊ। सबैको दशैँ खुसी र उमङ्गले बितोस्। सबैलाई विजया दशमीको धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट, साथै धेरै धेरै माया।